तथा विमर्श कार्यक्रमका अध्यक्ष, यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको हाम्रो पार्टीका आदरणीय अध्यक्ष, हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष, प्रज्ञा प्रतिष्ठानका पदाधिकारी र सदस्य साथीहरू, समीक्षकको रूपमा आफ्नो मन्तव्य राखिरहनुभएका मेरो मित्र मोहन पोखरेल, यो कार्यक्रममा सहभागी पत्रकार र सबै आदरणीय व्यक्तित्वहरू, म न्यानो अभिवादन भन्न चाहन्छु। मोहनजीले अलिकति पुस्तकको बारेमा राखिसके पछाडि ती विषयवस्तुहरू धेरै नदोहोऱ्याउने मेरो कोसिस हुनेछ र छोटकरीमा हाम्रो पार्टी अध्यक्षले पटक पटक घडी हेरेपछि अलिक ढिलो हुन लाग्यो क्या भन्ने सङ्केत चाहिँ मिलेको छ। म त्यही विषयलाई अलिकति ध्यानमा राखेर आफ्ना विषयवस्तु राख्ने कोसिस गर्छु। नवराज पुडासैनी कमरेड बुरास हाम्रो पार्टीका युवा नेता, सिरान्चोक गाउँ पार्टी हाम्रो गाउँ पार्टीका इन्चार्ज पनि हुनुहुन्छ। सृजनात्मक अन्तर्वस्तु उहाँको व्यक्तित्व हो। 55-56 सालमा हामी दुवै भाइ झन्डै 9 महिना जति गोर्खा जेलमा सँगै बस्यौँ। त्यति बेला उहाँलाई राम्रोसँग अध्ययन गर्ने व्यक्तिगत हिसाबले मैले अवसर पाएँ। मान्छे नजिकबाट सहकार्य गरेपछि मात्रै मूल्याङ्कन गर्ने आधार बन्छ। असाध्यै धेरै नजिक हुनुभयो भने पनि धेरै राम्रा चिजहरू देखिँदैनन्, असाध्यै धेरै टाढा भयो भने पनि त्यो राम्रो चिज झन् देखिने कुरो भएन। मान्छेसँग सङ्गत गर्दा चाहिँ अलिकति हिमाल जस्तै जस्तै, हिमाल हेर्दा जस्तै जस्तै गर्नुपर्छ भन्छ के। हिमाल भुइँ नजिकै गएर हेऱ्यो भने राम्रो देखिँदैन, अलिकति दूरी मिलाएर हेऱ्यो भने हिमाल सुन्दर हुन्छ भन्छ। मान्छेसँगको सङ्गत पनि त्यस्तै हो जस्तो लाग्छ। खैर जेलमा सहकार्य गर्ने अवसर प्राप्त भयो र उहाँको यो कवि मन भन्छ नि सरल भाषामा, त्यो कवि मन चाहिँ धेरैचोटि छलफल गर्दा, सहकार्य गर्दा, विभिन्न कार्यक्रमहरूको चाहिँ निर्माण गर्दा चाहिँ उहाँको त्यो कवि मन अभिव्यक्त हुन्छ र त्यही कवि मनको एउटा समुच्च पहिलो कृतिको रूपमा चाहिँ सङ्घर्षमा सिरान्चोक भन्ने पुस्तक निस्किएको छ। केन्द्रीय कार्यालय पनि कार्यक्षेत्र बनाएर उहाँले काम गर्नुभयो। पछि गोर्खामा गएर पार्टीको जिम्मा लिएर काम गर्न थाल्नुभयो सिरान्चोकलाई केन्द्र बनाएर। सायद त्यही भएर पार्टीले दुई दुईचोटि उहाँलाई पालिका अध्यक्षको टिकट पनि दियो, तर हामीले विजय निकाल्न सकेनौँ। सायद नवराजजी विजय भएर पालिकाको अध्यक्ष भएको भए यो पुस्तक यही बेलामा यसरी आउँथेन होला सायद, त्यो सम्भव पनि म देख्दिनँ। त्यसो भएको हुनाले पुस्तक लेख्न चाहिँ त्यस्ता जिम्मा, त्यस्ता झन्झटबाट अलिकति अब अर्कोतिर बस्नुपर्ने रहेछ कि भन्ने दृष्टान्त पनि यहाँ जोडिन्छ। खैर लेखकलाई म यस अर्थमा धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। र एउटा अब चुनौती चाहिँ पाठकहरूले अब तपाईँ लेखक भएको हुनाले तपाईँप्रतिको निगरानी बढाउँछन्, अब तपाईँप्रतिको निगरानी बढाउँछन् र त्यो निगरानीलाई सकारात्मक परिणाममा लैजानका निम्ति लेखक आगामी दिनमा कसरी काम गर्छ भन्ने एउटा चुनौती तपाईँले पहिलो किताब जन्मिएसँगै त्यो चुनौती पैदा भएको छ, त्यसलाई चाहिँ सकारात्मक हिसाबले स्वीकार गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब पुस्तक 204 पृष्ठको छ र 3 खण्डमा, इतिहास खण्ड, बलिदान खण्ड र जीवनी खण्ड भनेर उहाँले विभक्त गर्नुभएको छ। सायद पालिका केन्द्रित, पालिकाको सांस्कृतिक र प्राकृतिक पहिचानलाई केन्द्रित भएर लेखिएको किताब खास छैन, यो एउटा किताब हो। तर योभन्दा अगाडि हाम्रै गोर्खाको गण्डकी गाउँपालिकाले यस्तै यस्तै पुस्तक प्रकाशन गरेको थियो, यस्तै यस्तै पुस्तक प्रकाशन गरेको थियो। यद्यपि त्यो सङ्कलन र सम्पादनको नाममा बाहिर सार्वजनिक भएको थियो, अन्तर्वस्तुको हिसाबले धेरै चिजहरू मिल्छन्। तर यो चाहिँ लेखक आफैले अलिकति अनुसन्धानको मेथडलाई पनि प्रयोग गरेर चाहिँ पुस्तक तयार गर्नुभएको छ। यो सबै पालिकाहरूले गर्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ, होइन? जिल्लाहरूले, धेरै जिल्लाहरूले गरिराखेका छन् र पालिकाहरूले पनि सम्भव उल्लेख गर्दा राम्रै हुन्छ जस्तो लाग्छ। सिरान्चोक आफैमा एउटा रमणीय ठाउँ। हाम्रा बाबाले भन्नुहुन्थ्यो सिरान्चोकको डाँडाबाट अलिकति मौसम खुलेको बेलामा हेऱ्यो भने चितवनदेखि लिएर भारतका कयौँ भागहरू देखिन्छ भन्नुहुन्थ्यो। अचेल मौसमको प्रतिकूलताले त्यति त देखिँदैन होला, तर मौसम खुलेको बेलामा धेरै टाढा टाढासम्म देखिन्छ, त्यति राम्रो ठाउँ हो। त्यही ठाउँको प्राकृतिक र सांस्कृतिक पहिचानलाई किताबमा बुनिएको छ, त्यसकारण यो अलिकति मौलिक जस्तो पनि देखिन्छ। 773 पालिकाहरूमध्ये एउटा पालिका हो यति भन्न सकिन्छ। आफ्ना आफ्ना पालिकाहरूको आफ्ना आफ्ना विशेषताहरू हुन्छन्, आफ्ना आफ्ना पहिचानहरू हुन्छन्, आफ्ना आफ्ना गौरवका गाथाहरू हुन्छन्।
तर सिराञ्चोकको गाथा चाहिँ अलि विशिष्टै लाग्छ मलाई। म त्यस पालिकाकै बासिन्दा हुनुको नाताले मात्रै होइन, अलिकति विशिष्ट लाग्छ। त्यो विशिष्टताको बारेमा म यहाँको बिचमा राख्न चाहन्छु। सिराञ्चोकको विशिष्टता के रहेछ भन्नुहोला भने पहिलो अमरसिंह थापा, जो हाम्रो मुलुकको राष्ट्रिय विभूति भनेर पछि राज्यले निर्णय गरेको छ, उहाँको जन्म 1808मा सिराञ्चोकमै भएको थियो, जो अङ्ग्रेज युद्धमा पश्चिम नेपालका थुप्रै ठाउँहरूमा लडाइँ लड्नुभयो र पछि उहाँलाई राष्ट्रिय विभूति भनियो। अमरसिंह थापाको जन्मथलो सिराञ्चोक। सँगै झागल गुरुङ, चित्रेका झागल गुरुङले यो उपत्यका वरिपरिका थुप्रै मोर्चाहरू गोर्खाली सेनाको तर्फबाट लडेर जितेको र पछि कास्की जित्नका निम्ति धेरै भूमिगत कार्यशैली अपनाएर कास्की जित्नका निम्ति झागल गुरुङले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको, उहाँ पनि सिराञ्चोकको चाहिँ बासिन्दा। रोहिणीदेव भट्टको कुरो आयो, जो स्वतन्त्रता सेनानीको रूपमा उहाँलाई राजनीतिमा सम्मान गरिन्छ। त्यसपछि मुक्ति सेनामा काम गर्ने टिकादत्त भट्ट, त्यसपछि शहीद 18-19 सालको चाहिँ सशस्त्र काङ्ग्रेसले चलाएको सशस्त्र आन्दोलनमा टिकादत्त थपलिया जौवारी हुनुहुन्थ्यो, उहाँले थोरैमा शहादत प्राप्त गर्नुभयो, त्यो सिराञ्चोकै भूमि। त्यसपछि जगत श्रेष्ठ नेपाली कम्युनिस्ट आन्दोलनमा धेरैले चिन्ने नाम हो, जौबारीमा जन्मिनु भएको। उहाँ 15 सालको निर्वाचन जो 104 नम्बर निर्वाचन क्षेत्र थियो गोर्खाको उत्तरी भेग, त्यहाँबाट कम्युनिस्ट पार्टीको तर्फबाट चुनाव लड्नुभयो। कम्युनिस्ट पार्टीको दोस्रो महाधिवेशन र दरभङ्गा प्लेनममा प्रतिनिधिको रूपमा उहाँले काम गर्नुभयो। त्यसपछि गोर्खा जिल्लामा नेपाल राष्ट्रिय विद्यार्थी फेडरेसनको संस्थापक जगत श्रेष्ठ त्यही सिराञ्चोकको निवासी। जनयुद्धको तयारीको सन्दर्भमा एउटा पछिल्लो पहिचान थपिएको छ सिराञ्चोकको। हाम्रो अहिलेको पार्टी अध्यक्ष त्यति बेला पार्टीको नेता हुनुहुन्थ्यो, सहितका थुप्रै नेताहरूले सिराञ्चोकको डाँडामा गोरिल्ला तालिम गर्नुभयो र जनयुद्धको एउटा तयारी गर्नुभयो। आज पनि हामी सिराञ्चोक पुग्दा हाम्रा अग्रजहरूले, अघिल्लो पुस्ताका नेताहरूले गोरिल्ला तालिम गरेर चाहिँ जनयुद्धको तयारीको चाहिँ काम अगाडि बढाउनु भएको भन्ने हामी गौरव गर्छौँ। त्यो पछि थपिएको एउटा पहिचान थियो गोरिल्ला तालिम सिराञ्चोक, यो अर्को पक्ष हो। त्यसपछि जनयुद्ध सुरु भइसकेपछि 53 सालको भदौ 1 गते पहिलो पटक हाम्रो पार्टीको केन्द्रीय सदस्य गिरफ्तार हुनुभयो देव गुरुङ, त्यो सिराञ्चोक छोप्राबाट गिरफ्तार हुनुभयो। त्यो अर्को विशेष घटना थियो। त्यसमा भक्ति लामिछाने पनि गिरफ्तार हुनुभएको थियो, अरू साथीहरू पनि गिरफ्तार भएर मुद्दा मामिला लामो समयसम्म चल्यो। एउटा नयाँ परिस्थिति बन्यो। 56 सालको पुसमा नेपाल प्रहरीको डिएसपी ठुले राई र हाम्रो पार्टीको केन्द्रीय सदस्य देव गुरुङ बन्दी साटासाटको परिस्थितिबाट नेपालको राजनीतिका केही घटनाहरू यसरी अगाडि बढे। त्यो सिराञ्चोकबाटै सुरुवात भएको थियो भनेर हामीले भन्न सक्छौँ। त्यसपछि 55 सालको सुरुवातसँगै किलो सेराको अपरेसन चलायो राज्यले माओवादीलाई सिद्ध्याउने उद्देश्यसहित। त्यो बेलामा गोर्खामा ठुल्ठुला हत्याकाण्डहरू भए, त्यो मध्येको केराबारी हत्याकाण्ड, जहाँ 7 जना हाम्रा साथीहरू, जो 2 जना गोर्खा जिल्लाभन्दा बाहिरका साथीहरू हुनुहुन्थ्यो, को एकै ठाउँमा बास बसेको ठाउँमा हत्या भयो। त्यो सिराञ्चोक केराबारीमा घटेको घटना थियो। त्यसले किलो सेराको कति निरन्तरपूर्वक दमनमा उत्रेको थियो राज्य भन्ने एउटा चित्र त्यहाँबाट हामी हेर्न सक्छौँ। त्यसपछिको अर्को घटना 56 सालको भदौ 23 गते सुरेश वाग्ले, जो हाम्रो पार्टीको तत्कालीन पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो र मध्य क्षेत्रको पहिलो प्लाटुन कमान्डर भीमसेन पोखरेलको शहादत भएको ठाउँ पनि सिराञ्चोक टाढी, त्यो अर्को विशिष्ट घटना थियो। त्यसपछि यो 57 चैत 17 गते गोर्खामा महिला छापामारहरूले गोर्खा जेल ब्रेक गर्नुभयो। त्यो जेल ब्रेक गर्नेको एकजना सदस्य मिना मरट्टा अब सिराञ्चोकै हुनुहुन्थ्यो र पहिचानको पछिल्लो कडी 58 सालको भदौ 2 गते गोर्खा जिल्ला जनसरकार घोषणा भयो। त्यो जिल्ला जनसरकार घोषणा पनि गोर्खाको सिराञ्चोकै चित्रेभन्दा माथिल्लो अलिकति डाँडामा भएको थियो। यो हाम्रो सिराञ्चोकको पहिचानका विषयवस्तुहरू, ऐतिहासिक पहिचानका विषयवस्तुहरू मैले यहाँहरूको बिचमा राखेर यी पहिचानका विषयवस्तुहरूलाई सङ्घर्षमा सिराञ्चोक भन्ने पुस्तकमा लेखकले एकदमै गजबले बुझिने गरी, गजबले पढ्न मन लाग्ने गरी, गजबले पढिरहँ जस्तो लाग्ने गरी उहाँले बुन्नु भएको छ। यस अर्थमा मैले यसलाई एउटा सन्दर्भसँग जोडेर राखेँ। त्यसपछि चाहिँ जनयुद्धका केही फौजी कारवाहीहरूमा सिरान्चोक अग्रभागमा देखिन्छ। मुख्यतः दोस्रो योजना अन्तर्गत जौवारी प्रहरी चौकी र पाँचौँ योजना अन्तर्गत हर्मी प्रहरी चौकीमाथिको आक्रमण भएको थियो र त्यसमा एउटा विशिष्टता हाम्रो पार्टीका दस्तावेजले बोलेको र हाम्रो पार्टीको कार्यक्रमले पनि बोलेको, सकेसम्म मानवीय क्षतिलाई न्यूनीकरण गर्ने, मानवीय क्षति नगर्ने तर हतियार चाहिँ कब्जा गर्ने भन्ने योजनाहरू थियो र जनयुद्धको प्रारम्भदेखि यो विषयवस्तुलाई मुख्य बनाइएको थियो। जौवारी प्रहरी चौकीमाथिको आक्रमणमा पनि मानवीय क्षति भएन, हर्मी प्रहरी चौकीमा पनि एकजनाको मानवीय क्षतिभन्दा बाहेक अरू मानवीय क्षति भएन। पार्टीको त्यही निर्णय अन्तर्गत त्यो काम भएको थियो। यो विषयवस्तुलाई पनि पुस्तकले गम्भीरतापूर्वक उतारेको छ। त्यसपछि पुस्तकमा चाहिँ पञ्चायत कालमा शहीद हुनुभएको नेपाली कङ्ग्रेसको समर्थक हुनुहुन्थ्यो सायद होमनाथ ढकाल, उहाँ आफीपरको तर हर्मी बस्नुहुन्थ्यो। उहाँलाई हिरासतमा लिएर कुटी कुटी हत्या गरिएको होमनाथ ढकालदेखि तपाईँको जनयुद्ध कालमा शहीद भएका, बेपत्ता भएका साथीहरू र जेल हिरासत भएका साथीहरूको उहाँले चाहिँ विवरणात्मक लामो स्थान पुस्तकमा समावेश गर्नुभएको छ। त्यसो गर्दाखेरि चाहिँ यो इतिहासका सबै कडीहरूलाई, इतिहासका सबै जनपक्षीय आन्दोलनहरूलाई, इतिहासका सबै राज्य विरुद्धका विद्रोहहरूलाई चाहिँ पुस्तकमा समेट्ने कोसिस भएको छ। यद्यपि अहिले मोहनजीले भनेको जस्तो अब माओवादीको कार्यकर्ता हुनुको नाताले र पछिल्लो नेपालको राजनीतिक आन्दोलनको सबभन्दा सुव्यवस्थित र सबभन्दा धेरै परिणाम ल्याउन सकेको जनयुद्ध भएको हुनाले त्यसको हिस्सा बढी हुन्छ कि स्वाभाविक हो जस्तो मलाई लाग्छ है। यसलाई स्वाभाविक हिसाबले बुझ्नुपर्छ जस्तो लाग्छ। यसमा माओवादी इतरको तर्फबाट भएको मानवीय क्षति पनि यहाँ उल्लेख भएको छ। सेनाको तर्फबाट भएको, सेनामा भएको मानवीय क्षति जो सिरान्चोकको हुनुहुन्थ्यो, प्रहरी जो सिरान्चोकमा को बासिन्दा हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ मानवीय क्षतिलाई पनि यहाँ विवरणात्मक हिसाबले राखिएको छ। अर्को एउटा किताबमा मसिनोसँग हेर्ने हो भने गौरव र पीडासँगै अभिव्यक्त भएको हामी देख्छौँ। एउटै परिवारका एकभन्दा बढी सदस्यहरूको शहादतको हामी चित्र देख्छौँ सिरान्चोकबाट। त्यो अर्को पक्ष हो। मिना मरट्टा र महेन्द्र मरट्टा दिदीभाइ हुनुहुन्थ्यो, उहाँ सिरान्चोक हर्मीको, दुवैजनाको शहादत भयो। भीमसेन पोखरेल र निरु पोखरेल दाजुबहिनी हुनुहुन्थ्यो, सिरान्चोक छोप्राको, दुवैजनाले शहादत प्राप्त गर्नुभयो। राजविराज दाहाल र सुशीला दाहाल सिरान्चोक केराबारीको हुनुहुन्थ्यो, दुवैजनाले शहादत प्राप्त गर्नुभयो। केशरबहादुर नेपाली जो शहीद हुनुभयो र उहाँको छोरा तुलबहादुर नेपाली जो बेपत्ता हुनुहुन्छ, बाबा छोरा हुनुहुन्थ्यो। यसरी सिरान्चोकबाट एउटै परिवारबाट एकभन्दा बढीले योगदान गरेको, शहादत प्राप्त गरेको अथवा बेपत्ता भएको चाहिँ एउटा विशिष्ट हामी चित्र देख्छौँ। अर्को गोर्खामा मैले वहीँ सामूहिक हत्याकाण्डको कुराकानी गरेर राखेको थिएँ। अर्को एउटा कुन तहको दमनमा राज्य उत्रेको थियो भन्ने घटना एउटा मात्रै राख्छु, म धेरै राख्न सक्दिनँ। छोप्राका विष्णु मरट्टा, केशर नेपाली, दुर्गा पोखरेल, निरु पोखरेल, साथमा असराङका खडानन्द पाण्डे र लमजुङका नवीन श्रेष्ठ गोर्खाको हिरासतमा हुनुहुन्थ्यो। विभिन्न मितिमा हिरासतमा बसिराख्नु भएको थियो, राखिराखेको थियो राज्यले। तर एक महिनाभन्दा बढी हिरासतमा राखेपछि एक दिन राति उहाँहरूलाई चाहिँ हिरासतहरू निकालेर सदरमुकाम नजिकै टक्सार भन्ने ठाउँमा मध्यरातमा लगेर सामूहिक हत्या गरियो। हिरासतमा भएका अब नागरिकहरू जो माओवादीको समर्थकहरू हुनुहुन्थ्यो, कोही नेता पनि हुनुहुन्थ्यो, उहाँहरू यसरी हत्या भएको थियो। त्यो सबै दुईजना बाहेक अरू जति पनि त्यो सामूहिक हत्याकाण्डमा हिरासतबाट बाहिर हुनुभयो उहाँहरू सिरान्चोकका बासिन्दाहरू हुनुहुन्थ्यो। लमजुङमा धेरै साथीहरूको सिरान्चोक जन्म भएका साथीहरूको लमजुङमा शहादत भएको छ। कोल्की घटना भनेर हामी भन्छौँ। त्यहाँ पदम कुमारी बराम, जुन कुमारी ढकाल र सरिता बोगटीको शहादत भएको हामी देख्छौँ। लमजुङ पाँचोकमा हर्मीका चाहिँ सीताराम ढकालको शहादत भएको हामी देख्छौँ र नौथरमा कुमारी।